भएन। योपालि पहिलो भिजिट ओमानमा गर्नुभएको छ, त्यसको लागि हजुर लगायत दूतावास परिवारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। र हामी दुई तिहाईका सरकार छौँ, मुक्त कमैया घोषणा गर्छौँ नेपालमा, अनि फेरि विश्वलाई कसरी सप्लाई गर्ने भन्नेमा छलफल गर्छौँ। यो चाहिँ गलत। हामी जुन माध्यमबाट आएका छौँ, जुन तरिकाले पठाएको छ, जुन तरिकाले काम गरिरहेका हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सुरक्षित हुनुहुन्छ, उहाँहरू पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ भने उहाँहरूले ल्याउने वातावरण, उहाँ जानेर आउने वातावरण तयार गर्नु। जस्तै अघि एकजना पूर्व साथीले जुन तरिकाले भन्नुभयो, घर चेन्ज, स्पोन्सरले नै के अरे कम्पनी चेन्ज गरिसकेपछि उहाँहरूले वातावरण खुलाइदिनु पर्दछ, किन उहाँ सुरक्षित हुनुहुन्छ। अनि जुन अर्को अवैधानिक कामदारहरूबाट इलिगलको बाटो प्रयोग गरेर आइराख्नु भएको छ, नेपाल सरकारले घरेलु महिला कामदारहरूलाई रोक लगाइसकेपछि के मानव तस्करहरूले दिल्लीबाट पठाइराखेको छ र उहाँहरूलाई उहाँको यहाँ आइसकेपछि चाहिँ जागिर सुरक्षित छ कि फेरि, अनि उहाँहरूलाई जान र आउन दिनलाई श्रम दिने हो भने फेरि ती मानव तस्करहरूले गरेका गैर कानुनी कामहरूको संरक्षण गरे जस्तो हुन्छ। यो अलिकति गाह्रो पनि छ। त्यसैले नेपाल सरकारले यसलाई चाहिँ अलि सूक्ष्म तरिकाले वैज्ञानिक कारणले अध्ययन गरेर ती महिला कामदारहरू दाजुभाइहरूको पनि रोजगारीहरूको ग्यारेन्टी हुनु पर्यो, अनि नेपाल सरकारको आँखा छलेर काम गर्ने ती मानव तस्करहरूलाई पनि निर्माण हुनु पर्यो। त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला। र म सरस्वती पढ्न गएँ र यो अवस्थामा कानुन व्यवस्था नहुँदा, कानुन नबन्दासम्म यो अवस्थामा घरेलु महिला कामदारहरू विशेष त एउटा महिलाहरूको हकमा जुन आज छलफल चलाइरहेको छ, यो हलमा मात्र नभएर म दूतावास परिवारलाई अनुरोध गर्दछु, यो बन्द कोठामै हुनुहोला सायद, हाम्रो सेल्टर हाउस नभनौँ है, त्यो रुममा उहाँहरूसँग पनि अन्तर्क्रिया गर्दा अति राम्रो हुन्थ्यो। र यही कानुनमा नयाँ महिला कामदारहरूलाई खुलाउनु पर्छ भन्ने हाम्रो ध्यान छैन,
कसैले भन्दैन भन्छ।
यो विचार छैन। यो अवस्थामा त नेपाल सरकारले त बेरोजगार महिला दिदी दाजुभाइ तथा दिदीबहिनीहरूले कसरी रोजगार दिने?
एक मिनट है, सुनौ त।
उहाँहरूले उत्पादनतिर लगाउनु पर्यो, उहाँहरूले उत्पादन गरेका चिजहरूलाई मार्केटिङ व्यवस्थापन गर्नु पर्यो र अतिभन्दा अति महिलाहरूलाई रोजगारी गराउनको लागि त्यस्तै किसिमको पोलिसी ल्याउनु पर्यो। र तर केही छैन, जसरी विदेशमा आइसकेका छौँ, उहाँहरू विदेशमा कसरी बसिराख्नु भएको छ, कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सवालमा सम्म ठिक छ, तर यही कानुन हुँदाहुँदै फेरि दुनियाँ संसारलाई हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई हामीले मुक्त कमैया घोषणा उता त गऱ्यौँ अनि विश्वलाई यसरी दिउँ भनिरहँदा पक्कै राम्रो मानिँदैन। त्यसैले दुई तिहाईको सरकार छ, मार्केटिङ व्यवस्थापन गर्नुपर्छ। हरेक महिलाले घरमै बसेर अगरबत्ती बेचेर कमाउन सक्छ, जनै बेचेर कमाउन सक्छ। त्यस्ता सिपमूलक ट्रेनिङहरू नेपाल सरकार, स्थानीय सरकार चाहने के हुन्छ नि, तर इच्छा शक्ति हुन्छ। र अर्को कुरो, हामी यहाँ टुहुरा जस्तै थियौँ, दूतावास आइसकेपछि अलि अभिभावक पाएको अनुभव गरेका छौँ, तर हाम्रो पीडा हामीलाई मात्र थाहा हुन्छ। त्यसैले हामी 40 लाख नेपालीहरू, माफ गर्नुहोला तथ्याङ्क तलमाथि हुनसक्छ, हामी बाहिर रोजगार गरिराखेका छौँ, लाखौँ नेपालीहरू बाहिर रोजगार गरिराखेका छौँ, तर हामीलाई हाम्रो कानुन बनाइरहँदा हामीलाई सहभागी गराइराखेको छैन। त्यसैले सबैभन्दा प्रवासबाट मताधिकार र प्रतिनिधित्व ग्यारेन्टी भइसकेपछि यहाँ त हामीले पोलिसी मेकरमा, पोलिसी के भन्छ, कानुन बनाउने ठाउँमा हामी जान पाउँछौँ, हाम्रा प्रतिनिधि जान पाउनुहुन्छ। त्यसैले प्रवासबाट मताधिकार र प्रतिनिधित्व ग्यारेन्टी नहुँदासम्म समस्याहरू खासै सुनाइ होलान्, समस्याहरू समाधान होलान् जस्तो मलाई लाग्दैन। त्यसैले एक नम्बर माननीयज्यूहरूलाई म एक नम्बरमा के अनुरोध गर्दछु भने, नेपाल सरकार निर्वाचन आयोगले त भनिरहेको छ त, के अरे विदेशमा बस्ने नेपालीहरूलाई चुनावमा भोट हाल्न दिन सकिन्छ भनिराखेको छ, तर किन सरकार त्यसमा अघि बढिरहेको छैन? आगामी दिनहरूमा यो पक्कै पनि आगामी चुनावमा हामीले मताधिकार र प्रतिनिधित्वको ग्यारेन्टी गराउन सक्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ र म अनुरोध गर्दछु। हामीले बारम्बार विभिन्न कालमा विभिन्न मन्त्री प्रधानमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाइरहेका छौँ र आज यो अनुगमन टिमले पक्कै पनि सम्बन्धित निकायसम्म घचघचाउने छ र घचघचाउनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाली दूतावासलाई, सरी, माफ गर्नुहोला, नेपाली महिला कामदारहरूलाई तपाईँको गैर कानुनबाट गलत बाटो भएर यहाँ लिएर सप्लाई गरिराख्नु भयो। बेरोजगारको कारणले उहाँहरू त आउनु भएको छ, तर बेचिराख्नु भएको छ। तर कतिपय साथीहरूले सुरक्षित तरिकाले काम गरिराख्नु भएको छ भने कतिलाई धेरै पीडा भइरहेको छ।
त्यो बेचेको भन्नु
त्यस्ता दिदीबहिनीहरूलाई एउटा कसैले जान अन्जानमा आइराख्नु भएको छ, त्यस्ता दिदीबहिनीहरूलाई एउटा गलत बाटो भएर यसरी सप्लाई गर्ने मेन पावर व्यवसाय कि मानव तस्करहरूलाई हामीले प्रमाणसहित दिँदाखेरि पनि राज्यले कारवाही गर्न सकेका छैन। के राज्य दुई चारवटा दलालहरूभन्दा कमजोर भयो? हामीले त्यही महसुस गर्ने।
त्यो बेचेको भन्नु त मिल्दैन।
त्यति मात्र होइन, तपाईँको नेपाल एयरपोर्टबाटै प्रयोग गरेर आएका हुनुहुन्छ कति दिदीबहिनीहरू, दुबईमा काम गर्न जान्छु किन भिसामा भनेर श्रम गरेर आउनु भएको छ। अनि के अरे त्यस पछाडि ओमानमा सप्लाई हुनुभएको छ, प्रमाण छ त हामीसँग। उहाँको पासपोर्टको नम्बर हान्ने हो भने हाम्रो ल्यापटपमा आउँछ, कुन कम्पनीमा काम गरे, कुन मेन पावरबाट श्रम गरे, होइन। त्यो श्रम गर्दाखेरि डकुमेन्ट एटच एमएसीमा दूतावास दुबईको एमबीसीमा कसले गराएको थियो। तर ती मानव तस्करहरू अझै पनि गिरफ्तार हुनु पर्दैन, दुःखको कुरो होइन।
कमाएर खाएको हो।
अब कतिपय यहीँ अब मैले नामै लिन चाहन्छु, हिजो मात्रै रुपैयाँ फोन गर्नुभयो अनिता नेपाली, उहाँ विगत एक वर्ष पहिला यहीँ हाम्रो नजिकै अल्खोजमा बन्धक बनाउनु भएको थियो। दूतावासले धेरै प्रयास गर्नुभयो, हामीले धेरै प्रयास गर्यौँ, तर त्यहाँबाट हामीले रिस्क्यु गर्न सक्यौँ। तर दुःखको कुरो, एउटा दलाल जो हिजो बारम्बार दूतावासमा कम्प्लेन परिरहेका दलालहरूलाई, उनको आफन्तीहरूलाई 3,50,000 उनको श्रीमानले डिपोजिट गरिदिएपछि उनी फिर्ता गएर अहिले घर जानुभएको छ। म के गरौँ दाजु, मलाई ऋण फाल्न सकेन, हेर्नुहोस् मैले त्यो 3,50,000 नपाउने भयो भनेर रुदिँदै हुनुहुन्छ। माननीयज्यूहरू उहाँको प्रतिनिधित्व हुनुहोला, त्यसमा ध्यान दिने कि नदिने? पक्कै पनि म सम्पूर्ण विवरण दिनेछु। त्यस्ता मानव तस्करहरूलाई व्यवस्थिका संसदबाट हुन्छ कि कसरी हुन्छ, तर ती एउटा अबोध महिलाहरू जसको लाखौँ लाख डुबिराखेको छ, तिनीहरूलाई पैसा पनि फिर्ता आउनु पर्यो र दलालहरूलाई कानुन कारवाही पनि गर्न म अनुरोध गर्छु। अनि अर्को कुरो, यो श्रम स्वीकृतिको अनावश्यक झन्झट, कहिले यो चाहियो कहिले यो ल्यायो, एकपटक श्रम गरे भएन, डाटा हाम्रो रहिरहन्छ नि। नयाँ कम्पनीमा जाँदा फेरि श्रम गर्छ, त्यही कम्पनीमा काम गरिरहेको छ, त्यही पोजिसनमा काम गरिरहेको छ, किन पुनः श्रम स्वीकृति गर्नु पर्यो? ठिक छ, यदि राज्यलाई श्रम स्वीकृति आम्दानी स्रोत नै सबैभन्दा ठुलो कुरो श्रम स्वीकृति हो भने सहजीकरण गरौँ, अनलाइनबाट नै श्रम स्वीकृति गर्न सकौँ, बिमा गरौँ, बिमामा कुनै आपत्ति छैन, किन आर्थिक के भन्छ त्यस पछाडिको पाउने जुन बिमा गरौँ, तर श्रम स्वीकृति यदि आवश्यक त्यति खासै छैन, एकपल्ट गरे पुगिहाल्छ। यदि आवश्यक नै हो, आर्थिक आम्दानी हुन्छ भने सहजीकरण गरौँ, दूतावासबाट गरौँ, अहिले अनलाइन सिस्टमबाट गरौँ, आफ्नै ल्यापटपबाट गरौँ। त्यसै यसमा पनि ध्यान दिनु म सम्बन्धित निकायलाई, सम्बन्धित माननीयहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि मैले माथि अघि नै भने, म यो कुरो दोहोऱ्याउन चाहेन, स्पोन्सर चेन्ज गरेकालाई एकदमै ध्यानपूर्वक उहाँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने कुराहरू। र अर्को कुरो, दूतावासबाट अहिले श्रम स्वीकृति लिएर जाने महिला दिदीबहिनी तथा दाजुभाइहरू अनुसूची 8 भर्नुपर्छ होइन बेटा? अनुसूची 8 या लगायत भरिसकेपछि उहाँ श्रम गर्न जाँदा दूतावासको मेल चाहियो भन्नुहुन्छ। कति लफडा, कता कताबाट श्रम गर्न आउनुहुन्छ, दूतावासको मेल चाहियो भन्नुहुन्छ, दूतावासले पठाइदिनुहुन्छ फेरि, तर उहाँ 5-6 हजार विभिन्न ठाउँबाट आउनुहुन्छ होला, अझै आइपुगेको छैन भन्नुहुन्छ। अरे दूतावासको बकाइदा लेटर हेडमा सम्बन्धित निकायको सम्बन्धित कर्मचारीको स्ट्याम्प सहित सिग्नेचर पुगिसकेपछि त्यो इमेल आएको छैन भनेर हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू किन झन्झट पारिराखेको छ? यसमा माननीयज्यूहरूले सम्बन्धित निकायले ध्यान आकर्षित गर्नु पर्यो र त्यो सहजीकरण गर्नलाई र सरलता गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अहिले यो सङ्घीय व्यवस्था भइसकेपछि हिजो 2-4 रेलमा हुने काम अहिले लत्तै माफ गर्नु होला धेरै बढेको छ। हेर्नुहोस्, मैले मात्रै केही पहिले एउटा हाम्रो आन्तरिक के भन्छ व्यक्तिगत कामले दूतावासमा आएका थियौँ, साथीहरूले गुनासो गर्नुहुन्थ्यो। त्यसैले यो सङ्घीय व्यवस्था भइसकेपछि के भन्छ यो जुन अत्याधिक रूपमा कर वृद्धि भएको छ, त्यो दूतावासमा हामीले बिहोरिराखेका छौँ। यो करलाई कमसेकम सकिन्छ भने सहुलियत गर्न र त्यतातिर ध्यान केन्द्रित गर्न म माननीयज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। अरे यो अहिले हामी 21औं शताब्दीका मान्छे हौँ भनेर ठुला कुरा गरिरहन्छौँ। हिजो 18औं शताब्दीतिर काला जातिले गोरा जातिलाई मानव के भन्छ त्यो दास गर्थे अरे, बेच्थे अरे भन्ने कुराहरू सुन्थ्यौँ। माननीय मानवाधिकार आयुक्त आउनुभएको छ, हामीलाई एकदम सौभाग्य कुरो हो। तर यो ठाउँमा मात्रै नभएर अरबको अधिकांश देशहरूमा त्यो गलत बाटो भएर यहाँ अफिस खडा गर्ने अनि ती दिदीबहिनीहरूलाई विशेष गरेर तपाईँको पशु सहर 2000, 1500, 1000, 1200 उहाँहरूलाई बिक्री वितरण गर्ने, त्यो मानव अधिकार विरुद्धको काम होइन, त्यो दुःख कुरो होइन। कलङ्कीमा हामीले खसी बोका बेचे जस्तो बेचिदिनु पर्ने अनि खरिद गर्नुपर्ने। त्यसैले यस्ता कामहरूलाई सकभर हामी त साना छौँ, तैपनि सम्बन्धित अन्तर्राष्ट्रिय कानुन बमोजिम सुधार्न मिल्छ भने, दबाब दिन मिल्छ भने त्यो दबाब दिन म हार्दिक अनुरोध गर्दछु। अब अहिले यस विषयमा हामीसँग आउँछन् यति रुपियाँ तिरेर मैले खरिद गरेको हो नि त भनेर दूतावासमा आउनुहुन्छ, तर यो कसरी समाधान गर्न सकिन्छ? यस्ता चिजहरूलाई पक्कै पनि सम्बन्धित निकायमा घचघचाउन र आफ्ना नागरिकहरूलाई यसबाट जोगाउनको लागि माननीयहरू पक्कै पनि ध्यान आकर्षित गर्नुहुनेछ। त्यसै गरी माननीय सभापतिजीले फ्री भिसा फ्री टिकटको कुराहरू लिनुभयो, सकारात्मक छ। फ्री भिसा फ्री टिकट म सकिहालेँ, अब दुईवटा बुँदा छ, दुईवटा बुँदा छ है। फ्री भिसा फ्री टिकट सकारात्मक छ, राम्रो पनि छ, हामीले स्वागत गरेको पनि हो। त्यतिखेर तत्कालीन राजदूतले पनि हामीले त्यो हरियो घाँसमाथि गएर एउटा माइनर गरेर स्वागत गरेका थियौँ, उहाँहरूले धेरै खुसी हुनुभयो, हामी पनि खुसी भएको थियौँ। तर त्यो एक किसिमको कहानी मात्रै भएको छ। फ्री भिसा फ्री दूतावासमा कम्पनीले आएर भन्छ म नेपाली कामदारहरूलाई फ्री दिन्छु, फ्री भिसा फ्री टिकट दिन्छु भनेर ल्याप्ची हान्छ, सिग्नेचर गर्छ। फर इक्जाम्पल हाम्रो यहीँनिर अनेक कम्पनीहरू छन्, नाम उल्लेख गर्नु पऱ्यो भने म लिङ्क गरौँला, तर 1,20,000, 1,30,000, 1,60,000 तिरेर आउनु भएको छ, जम्मा 10,000 कि 20,000को बिलहरू गराउनु भएको छ। उहाँहरूले भन्नुहुन्छ अब त्यो नदिने हो भने बल्ल बल्ल पाएको जागिर पनि खुसिन्छ कि बेरोजगार छ होइन। त्यो भने आफू के अरे त्यो के भन्छ 100बाट 100बाट 500 काटेर तिर्नु परेको छ। अब हेर्नुहोस्, यो एकदम कागजमा मात्रै भएको छ, जमिनी रूपमा लाग्नु पर्यो। र कसरी हुन्छ नेपालको राज्यको कानुन नमान्ने त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो, दण्डित गर्नु पर्यो। र हामीले काम गरिरहँदा यहाँ कतिपय समस्याहरू हुन्छन्, दूतावासमा आउनुहुन्छ, समस्याको लागि हारगुहार गर्नुहुन्छ। अनि यहाँ हामीले के गर्छौँ भनेपछि एमबिसीको काम त त्यो प्रशासनतिर नपर्ला, अनि प्रहरी यस विषयमा के हुन्छ भने अब रिपोर्टिङ लिने मात्रै हो, अरू सम्बन्धित पीडित व्यक्तिहरू नेपालमा गइसकेपछि प्रहरी प्रशासनमा उहाँ जान सक्नुहुन्न, गएको सुनाइ हुँदैन। म हिजो कि अस्ति एउटा अस्ति कार्यक्रममा हाम्रा समाजसेवी आत्मीय मित्र दिव्य सरलाई सोधिरहेको थिएँ, यो एमबिसीमा प्रहरी के अरे कर्मचारी राख्ने भन्ने कुरो थियो, आइटिभी पनि आउनु भएको थियो, यो के भइरहेछ भन्दाखेरि सबै ठिक भएको छ तर आइसकेका छैन भन्ने कुरा गर्नुभयो। होइन, यो प्रहरी कर्मचारी राखिसकेपछि कमसेकम एउटा मजदुरले दूतावास ओमानमा लेखेको निवेदनबाट उसलाई चुटा बनाउने नेपालमा रहेका एजेन्टहरू गिरफ्तार हुन सक्ने वातावरण राज्यले निर्धारण गर्नुपर्छ। त्यसैले नेपाल सरकार, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय कहाँसँग समन्वय गरेर हुन्छ, समन्वय गरेर कमसेकम दूतावासलाई त्यो अधिकार सम्मत कर्मचारीहरू पठाइदिनु भयो भने केही हद पनि के अरे ती के भन्छ अपराधीहरूलाई गिरफ्तार गर्न सजिलो हुन्छ र एउटा पीडितहरूलाई न्याय दिन सजिलो हुन्थ्यो। त्यसै गरी यी विभिन्न किसिमका हामीले जुन बुँदाहरू भन्यौँ, तर पनि फ्री भिसा फ्री टिकटको कुराहरू आए, सरकारले भन्यो एजेन्टले मानिराखेको छैन, तर नमानिराखेको उनीहरूलाई मात्रै हामीले किन भन्ने?
दिने सबै मेन पावर व्यवस्था खारेज गरे हुन मान्ने थियो। बहुमतको सरकार छ, जे गर्न पनि सक्छ। वैदेशिक रोजगार के अरे G2G गराउन सकिन्न। इपिसी हामीले कसरी गर्यौँ? कोरियामा जाँदाखेरि पहिले 7 लाख रुपियाँ 9 लाख रुपियाँ तिर्नु पर्दैन थियो, अहिले त 80वटा हजार तिरे पुग्छ नि त। त्यो किनभने कन्ट्री टु कन्ट्री भयो नि त। त्यस्तै सम्पूर्ण मेन पावर व्यवस्था हामीले नमान्ने, नटेर्ने मेन पावर व्यवस्था खारेज गरिदियो र G2G मार्फत वैदेशिक रोजगार व्यवस्थापन गर्नु। यदि आवश्यक पनि छैन, अब त्यो के भन्छ नेपालमै रोजगार दिएर हामी जान्नौँ, यदि रोजगार दिन सकिन्न भने त्यो व्यवस्था लागू गरियो भने समस्याहरू केही होला, तर अहिले चाहिँ अहिले जस्तो त विकराल हुँदैन भन्दै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु।